कोशी प्रदेश सरकारले पालिकाहरूलाई दिने सशर्त अनुदानमा व्यापक विभेद गरेको पाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएको आर्थिक वर्ष 80-81 को प्रतिवेदनमा यस्तो पाइएको हो। उक्त प्रतिवेदन आयोगका अध्यक्ष बालानन्द पौडेलले कोशी प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गर्नुभएको छ।
प्रदेश सरकारबाट सशर्त अनुदानमा गरिएको बजेट विनियोजन र हस्तान्तरणको एकमुष्ट रकमलाई हेर्दा कुनै स्थानीय सरकारमा विनियोजन रकमको 52% हस्तान्तरण गरिएको पाइन्छ भने कुनै स्थानीय सरकारमा 614% सम्म हस्तान्तरण गरिएको प्रतिवेदनमा उल्लेख छ। कोशी प्रदेश सरकारभित्र रहेका 137 स्थानीय तह रहेका छन्। 96 स्थानीय तहमा विनियोजन रकम भन्दा बढी हस्तान्तरण गरिएको उल्लेख छ। आर्थिक वर्ष 2080-81 मा कोशी प्रदेश सरकारलाई सशर्त अनुदान अन्तर्गत 5 अर्ब 53 करोड 47 लाख रुपियाँ प्राप्त भएको थियो। उक्त रकम 94.72% हो। आयोगले आर्थिक वर्ष 2080-81 को लागि संघीय सञ्चित कोषबाट कोशी प्रदेश सरकार र प्रदेशभित्रका स्थानीय सरकारलाई क्रमशः 8 अर्ब 78 करोड 38 लाख र 15 अर्ब 94 करोड 75 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस गरेको थियो। तर महालेखा नियन्त्रक कार्यालयबाट प्राप्त प्रारम्भिक विवरण अनुसार प्रदेश सरकारलाई 6 अर्ब 50 करोड 97 लाख 74.11% र प्रदेशभित्रका स्थानीय सरकारलाई 14 अर्ब 83 करोड 11 लाख 93% मात्र हस्तान्तरण भएको प्रतिवेदनमा उल्लेख छ।
नेपाल सरकारबाट कोशी प्रदेश सरकारलाई रु 4 अर्ब 16 करोड 43 लाख र प्रदेशभित्रका स्थानीय सरकारलाई रु 40 अर्ब 41 करोड 53 लाख सशर्त अनुदान हस्तान्तरणका लागि विनियोजन गरेको देखिन्छ। आयोगले सिफारिस गरेको आधार अनुसार प्रदेश सरकारले सशर्त अनुदान हस्तान्तरण गरे नगरेको विषयमा अध्ययन गर्न माग गरिए अनुरूपको विवरण प्राप्त हुन नसकेकोले आयोगको सिफारिस अनुरूप सशर्त अनुदान हस्तान्तरण भए नभएको विश्लेषण गर्न सकिएको छैन।
आर्थिक वर्ष 2081-82 को लागि संघीय सञ्चित कोषबाट कोशी प्रदेश सरकारलाई 8 अर्ब 94 करोड 32 लाख र प्रदेशभित्रका स्थानीय सरकारलाई 16 अर्ब 4 करोड 78 लाख वित्तीय समानीकरण अनुदानको लागि बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2080-81 मा प्रदेशभित्रका स्थानीय सरकारलाई 1 अर्ब र चालु आर्थिक वर्षका लागि पनि 1 अर्ब नै वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न आयोगले कोशी प्रदेश सरकारलाई सिफारिस गरेको छ। अनुदानको रकम प्रशासनिक खर्चमा नलगाउन प्रदेश सरकारलाई सुझाव दिएको छ। प्रदेश सरकारले समानीकरण अनुदानको रकमलाई प्रशासनिक खर्चमा लगाउने उल्लेख गरेको छ। प्रदेश प्रमुख खापुङले संघीयता बलियो बनाउन आर्थिक क्षेत्रलाई पनि बलियो बनाउन पर्ने बताउनुभयो।
कुनै विषयमा समन्वय गर्नुपर्ने पनि कहीँ ऐन संविधानले व्यवस्था गरेको देखिन्छ र आन्तरिक ऋणको सीमा तोक्ने सम्म पनि आयोगले नै अधिकार दिएको देखिन्छ। त्यसैले पनि यो सङ्घीयता हाम्रो निम्ति नयाँ भए तापनि, हामी नयाँ प्र्याक्टिसमा भए तापनि यो सङ्घीयतालाई बलियो बनाउन, आर्थिक अनुशासनलाई कायम गर्न, राजस्व बाँडफाँडमा एउटा निश्चित आधारहरू तयार गर्न यो आयोगको भूमिका अत्यन्तै ठुलो छ।
आयोगले बजेट तर्जुमा गर्दा नै स्थानीय सरकारमा प्रदान गरिने सशर्त अनुदानका सबै कार्यक्रम वा आयोजनाहरू स्पष्ट उल्लेख गरी त्यसको रकम बजेटमा समावेश गरी सुरुमै एकै पटक विनियोजन गर्नुपर्नेमा त्यसो नगरी कतिपय स्थानीय सरकारलाई बढी र कतिपय स्थानीय सरकारलाई घटी बजेट विनियोजन गरिएको भन्दै आयोगले त्यसो नगर्न सुझाव दिएको छ।